पर्फेक्ट सरप्राइज हुन्छ। आउने बित्तिकै पोर्क थुक्पा खान आँट्दैछु म चाहिँ। अनि यहाँ चाहिँ मोमो पनि छ। केक अनि त्यो मुनि अन्डा हालेको पटेको। अनि अर्को कुरा के भएछ भने नि, एउटा चाहिँ राम्रो राम्रो भनौँ कि नराम्रो भनौँ। रेमन र म केक लिनु जाउँ। काकाहरू गाडी बिग्रेर फेरि फर्किनु भएछ। यहाँ आमाहरू छ कपार्नु हुँदैछ केक नल्याउँदा रुएर। ले नर नर, छि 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 छि। के लिनु जाउँ त रेमन र म? बर्थडेको लागि ड्रेस पनि किनेको थियो अनि केक मैले ल्याइदिनँ भने। हेर त, मलाई त्यही भएर यो पड्काउनु मन लाग्दैन थियो क्या। बुनुले देख्छ भनेर यहाँ झन् केकको उसरी छोपेर ल्याएको। गेस गरेर के छ तिमीलाई गिफ्ट? हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ आइसा सिन्जाली मगर फ्रम इलाम। आज चाहिँ मेरो प्यारी माइली बेहेनाको बर्थडे हो नि त, मेरो माइली बहिनीको, त्यही भएर भिडियो स्टार्ट गर्दैछु। भोट पनि पुरा लागिरहेछ आज। कति गते आज? फागुन 23 गते। खै हाम्रोतिर हाम्रो सबै अहिले त नेपालभरि नै चुनाव लागिरहेको होला, कतिजनाले जितेर रमाइलो पनि मनाउनु हुँदै होला। अनि साथीहरू, अहिले चाहिँ म जान लाग्दैछु मङ्गलबारी केक लिनको लागि होइन। अब बुनुलाई चाहिँ बुनुलाई थाहा छैन, ल सुन्यो भने छैन। बुनु चाहिँ अघि बिहानै मेरो जुठो मुख भनिदिनु ल, चिकन झिक्न आँटेको थिएँ, फेरि झिकेर कसरी खानु भनेर चाहिँ बुनु चाहिँ बिहानै मन्दिर गएर आइसक्यो होइन यता तल। बुनुलाई थाहा चाहिँ छैन होइन साथीहरू, तर पनि अब म मङ्गलबार हिँडेको भनेपछि उसलाई पक्कै केकै लिनु जान आँट्यो होला जस्तो लाग्दै होला। ए मैले गिफ्ट चाहिँ अस्ति बुनु झापादेखि आउनुभन्दा अगाडि नै ल्याइसकेको छु, देखाउँछु ल। यहाँ चाहिँ छ मेरो बेहेनाको बर्थडे गिफ्ट, तर अब यो भरे नै देखाउँछु। ए अहिले चाहिँ देखाउँदिनँ ल, मलाई ढिलो नै भइसक्यो, मेरो गाडी आइसक्यो, अब म जान्छु। त्यस्तो ठुलो सेलिब्रेट गर्न चाहिँ आँटेको होइन कि, अब बाबा पनि इलाम गइसक्नु भयो नि त, अनि मम्मी, बुनु, म, भाइ, अर्को सानो बहिनी अनि पल्लो घरको भाइ बहिनीहरू आउँछ होला, त्यति नै। त्यस्तो धेरै ठुलो सेलिब्रेट चाहिँ गर्न आँटेको होइन, तर पनि सिम्पल। अब उसको स्पेसल डेमा हल्का स्पेसल फिल होस् भनेर अब के के गर्छु, के के किनिदिन्छु, अझै राम्रो गिफ्ट भेटायो भने अझै किनिदिन्छु होइन। तर आज शनिबार हो, त्यही भएर खै अब दोकान खुल्ला छ कि छैन। हिजोसम्म भोट लाग्दा ठिक भयो, क्याप लाएर जान आँट्दैछु म। ल साथीहरू, अब चाहिँ म के के गर्दै जान्छु हजुरहरूलाई देखाउँदै जान्छु ल। यहाँनिर चाहिँ बाहिर बुनु जाँदै रहेछ कि, अब उता जाँदा म सट्ट जानु पऱ्यो। देख्छ होला, लुक्नु भयो भने देखि त हाल्छ भनेर जान आँटेको थिएँ कि, तर बुनुहरू उता आमाहरूकोतिर दोकान जाँदै रहेछ। बुनु उता गएपछि मात्रै सट्ट लुकेर जानु पर्यो, थाहै नपाई। उसलाई लाग्छ म कोठामै छु, तर बल्ल घरघटे के गरेँ भने साथीहरू, नानीलाई चाहिँ सुरुमा चाहिँ दिमाग आएन मेरो, कुदेर काटियो उतापट्टि दोकान गएको छ नि त, यतापट्टि आउँदैन भनेर। अनि सास फेर्नु परेन। अनि त्यसपछि नानीलाई मेरो कोठामा जाऊ, भित्रबाट ढोका लाऊ, चुकुल लाऊ, अनि त्यसपछि झ्यालबाट निस्केर त्यो म भित्र सुतिराखेको जस्तो बनाऊ ल भनेको छु, ल भनेको छ। अनि मम्मीले पनि भरे उ त्यो आधीबाट आएपछि चाहिँ मलाई फोन गर ल भन्नुहुँदैछ। अनि त्यसो भयो भने मेरो बहिनीलाई पर्फेक्ट सरप्राइज हुन्छ। हो गले ल पठाउ बुक गरेको छु, पठाउ आउँदै होला। ल साथीहरू, अब केक दोकानमा पुगेपछि भेट्छु ल। यहाँ आउने बित्तिकै पोर्क थुक्पा खान आँट्दैछु म चाहिँ। अनि यहाँ चाहिँ मोमो पनि छ। काँटाले धेरै आएन, यसले खान्छु ल। ल साथीहरू, अब चाहिँ म केक दोकानमा गएपछि देखाउँछु ल। यहाँ चाहिँ बुकेहरू नि रहेछ, यो यहाँनिर देखाउनु त। बुनलाई मनपर्छ यो, तर मलाई यहाँको चाहिँ हल्का अर्कै भएको भए हुन्थ्यो जस्तो लाग्यो हौ। तर पनि योहरू चाहिँ मन पऱ्यो फेरि है। ऊ त्यो एउटा बनिरहेछ। अब ल ल
यसमा अब व्हाट्सएप पान पान बनाइदिउँ।
यता साइडमा बनाउँदा पनि राम्रो देख्छ होला है।
माथि बनाउनु कि नबनाउनु?
माथि कस्तो देखिन्छ?
राम्रै देखिन्छ।
बनाइदिनुहोस् कि।
छ्या कति चाहिँ बिजोग भयो भने साथीहरू यहाँ नै फुट्यो र बुके छ यतापट्टि लेग छ यहाँ केक अनि त्यो मुनि अन्डा हालेको पट्टै गयो। कारै किन्ने बेला भयो नि, केही छैन। तर यहाँ एउटा रुमाल ओछ्याएर हिँडिरहेको छ। अब आछि अर्को पनि फुट्यो कि अब अर्कोतिर पनि चिसो हुँदैछ। छि म त लु भयो। साथीहरू ढोका थुन्नु लागेको थियो कि ठिक्क कालेले थुनिदिएको रहेछ, मै भित्र छु जस्तो क्या, भित्रबाट खोलिदिएछ। साथीहरू बल्ल आइपुग्यो कि अब लुगा फेर्छ अनि नर्मल भएर तल जान्छ, थाहै पाएको छैन म गएकै। ल साथीहरू अब लुगा फेरेर भेट्छु ल। अनि अर्को कुरा के भएछ भने नि, एउटा चाहिँ राम्रो राम्रो भनौँ कि नराम्रो भनौँ, तर पनि हल्का चाहिँ राम्रै हो। अब काकाहरू चाहिँ तल गजनमुखी दर्शन गर्नु भएर जब फर्किनु भएको छैन, अनि नौमीमा गाडी बिग्रेर अब काकाहरू पनि फेरि आउनुहुँदैछ अरे यहाँ। त्यसो गर्दाखेरि धेरैजना हुने भयौँ केक काट्ने। ल साथीहरू अब लुगा फेरेर भरे बेलुका के कस्तो हुन्छ, कसरी सेलिब्रेट गर्छौँ देखाउँछौँ ल। बर्थडे गर्ल पो भान्से भएछ, अब के गर्नु कि रेमन र म केक लिनु जाउँ।
जाने रहेछ।
काकाहरू गाडी बिग्रेर फेरि फर्किनु भएछ है रेमन। ओइ भाइ किन रुको? हामी फेरि भेट्नेछौँ भनेको ठ्याक्कै केक नल्याइदिएको अब रुन्छ बुनु, के गर्नु?
आँसु झरिसक्यो यहाँ। मेरो लुगा यहाँ के भइसक्यो?
यहाँ आमाहरू छक्क पर्नु हुँदैछ केक नल्याउँदा रुएर। अनि केक चाहिँ ल्याइदिएन भन्दै रुन्छौ त।
बाउ पनि इलाम गयो।
लु नरो नरो, छि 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 छि। के लिनु जाउँ त रेमन र म? अब काकाको गाडी बिग्रिगयो होइन भने काकासँग जाँदा हुन्थ्यो।
ए अब ब्याडमिन्टनवाला जान्छ होला हौ यो।
बुनु केक लिनु जाउँ? अब भोलि काटौँ न त, अन्त नाटक चाहिँ नगरै छ्या।
यतिको छुच्ची।
मेरो बुनु चाहिँ टोइलेट पसेको छ कि, अनि म पनि यहाँ टोइलेट जान्छु भनेको छु। अब टोइलेटबाट निस्किँदा निस्किँदै ह्याप्पी बर्थडे भन्नु अघि रुएर गरिसक्यो क्या सिस। रुएर भन्दा नि अब उसले डाइरेक्ट त भन्नु सकेन। बर्थडेको लागि ड्रेस पनि किनेको थियो, अनि केक मैले ल्याइदिनँ भने अब के हुन्छ देखाउँछु ल। जाउँ।
एकछिन चुप।
भाइ नगर न पुग्यो, छोड न। आइ छोड छोड छोड, निस्किँदैन त, मर्न आँटिसक्यो सबै।
सानी हौ, छिटो न, भएन।
बाबा बोलाउनु।
यहाँ भाइ चाहिँ बाबासँग बोल्दैछ।
टाटा।
भाइ
लु राख्नु राख्नु,
ल अरे।
लु राखेँ टाटा भन्दै बाबालाई। उहाँहरू पनि बोलिराख्नुहुन्छ।
भाइ यहाँ हेर, हाई हाई गर।
लु राखेँ।
यहाँ चाहिँ हाम्रो केक छ, हेलो 20 वाला। हामी चाहिँ एक्साइटेड छौँ सानीको रियाक्सन हेर्नु। कतिखेर निक्लिन्छ आमा हुनुहुन्छ। ल ठुलो छिटो गर्नु भन्नु त्यहाँनिर। आन्द्रा भुँडी निक्लिसक्यो मेरो। होइन होइन, जानु जानु जानु।
भाइ बोक आइज। सानी भाइ बोक्न आउनु।
ए भाइ हौ, कति गर्नु गर्नु गरेको?
सानी भाइ बोक्न आउनु। रेखा दादा लु भाइ बोक्नु।
सपनामा कि विपनामा।
अबुई
ओइ
भाइ बोक सानीलाई। सानी भाइ बोक। ओ सानी लिएर आउँदा जाऊ त।
बाटोमा छु भन्छ त। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. फेरि रुन्छ होला।
क्या हो?
Happy birthday to you.
मारो दिदीको ह्याप्पी बर्थडे हेर्नु, ह्याप्पी बर्थडे अरे।
अच्छी अच्छी सबै यहाँ हेर मतिर पो।
अलिक पर चाहिँ लगा न कति।
अन्त जुम चाहिँ नगर। वाउ हेर, हेलो 20।
म आयो।
ल ल एकछिन यो क्यान्डल मारिदिउँ।
अच्छी।
एक्सपेक्ट गरेको थियौ? थिएन, अघि रुइसकेको थियो। मेरो अनुहारभरि सबै कहाँ कहाँ लाग्यो। ल एकछिन माऱ्यो। अब उसले ड्रेस लिएको छ नि त, बिचराले ड्रेस लिएर पनि केक काट्दैन भनेर रुँदै थियो अघि। अब यो मार्दैछ।
सानी
रुयो है, नरुनु नरुनु।
अब उसले ड्रेस लगाइसक्छ अनि अलि उताबाट गर न काली, धेरै जुम नगर।
अलिक उता लगा न।
ऊ भाइ हेर्नु न यहाँ ह्याप्पी बर्थडे गर्नु भने
ताली बजाइदेऊ भाइ।
ह्याप्पी बर्थडे गरिदेऊ, ह्याप्पी बर्थडे गरिदेऊ, ताली बजाइदेऊ छिटो। सानीलाई हावा, सानीलाई माया।
थाहा छ।
Happy birthday to you
ल साथीहरू, अब उसले ड्रेस लाउँछ कि, अनि त्यसपछि भेट्छौँ ल। 1 2 3 go. ढेन टेरिङ, बर्थडे गर्ल रेडी भइसक्यो। ल यो हेर ल।
अब भाइले प्याप्तै गर्नु।
एकछिन त त्यो लाउनु र
ल नलाउने, ऊ भाइले झन्डै थियो। नलाउने, नलाउनु भयो नलाउन त,
यो त किन लिएको? नलाउने हो म त।
हात उता।
यो लाउनु त अँ लाउँदिनँ म।
नलाउने, नलाउनु भए ल्याउन त, राखौँ। क्राउन
थियो नि त यस्तो त
क्राउन लाउनु खै म त केही पो लाउनु लाग्दैन त।
लगा न हौ, राम्रो देखाउँछ।
नलाउनु भए नलाउन त।
ल यो
बल्ल बल्ल सिसको फोटो खिच्दिएको, अब फेरि I'm not 19 any more भनेर टिकटक गर्ने।
ल कालो समातिदेऊ।
भगवान्,
जो ठुलो जाएँगे।
मेरो त्यस्तो हात लागिसकेको छ, म सक्दिनँ।
9-10 बज्न आँटिसक्यो।
खै स्प्रे चाहिँ?
ए स्प्रे
के गरेर अब खाना।
यहाँ छ। ल ready, 1
अँ 1
1 2 3 go.
2 3 go.
दबाईको खुल्नु किन अरे ला।
Happy birthday to
ਤੂੰ ਤਾਂ ਮੇਰੇ ਸੋਹਣਿਆ ਯਾਰਾ, ਟੁਕੜਾ ਮੇਰੇ ਦਿਲ ਦਾ ਏ। ਤੇਰੇ ਵਰਗਾ ਯਾਰ ਵੇ ਸਜਣਾ ਕਿਸੇ ਕਿਸੇ ਨੂੰ ਮਿਲਦਾ ਏ।
हुन्छ र मलाई ओइ लडायो फेरि।
लु भयो ल, यो निकाल्नु
यस्तै हुन्छ र मलाई यो फुटाउन मन लाग्दैन।
फुक्नु हुँदैन अरे।
ए धेरै अल्गो अल्गो लाग्यो तपाईँ।
अब
अझै उडिरहेछ ऊ हेर त, मलाई त्यही भएर यो पड्काउनु मन लाग्दैन थियो क्या, सबै लाग्यो।
निकाल है त्यो।
माथि माथिको फ्याल अब
मलाई नि निन्द्रा आइसक्यो अहिले भिडियो गर्दा, टिकटक बनाउँदा।
एउटाले रिङ लाइट बाल्छ,
यता पनि छ त्यो साइडमा।
त्यो माथि माथिको काटेर एक ठाउँ राख होला हौ। अब बर्थडे गर्लको मम्मीलाई चाहिँ कसरी नदेखाउनु,
ल म पनि आएँ अब।
खानु यति
थोरै अब मलाई त हुँदैन
गुलियो आमालाई।
सुगर छ आमालाई।
खानु न, खानु खानु।
अलिकति खाँदा के हुँदैन।
बाहिर बस्नु भनेको नबस्नु।
तँलाई चाहिँ कति हौ आगो बालिरहेछिस्?
अँ
पानी उम्ल्यो?
खै सुकिसक्यो।
आऊ दिदी,
ल भन्दा गर्दा तिम्रो
टिका लगाइदिन त हौ।
टिका लगाउनु र भयो भयो टिका त
ल आमा यहाँ जान्छ नि त।
हुन्छ काकी।
बनाएर म झन् लुङ्गीमा छु,
राम्रै देखेछिस्।
राम्री त देखिन्छु त। त्यो माथिको यो तरिका पहिला त्यो लगाइदिउँ ल।
लौ
ह्याप्पी बर्थडे सिस, यसै नै छि प्लास्टिक।
लाउनु सक्छु
अह
डाइटिङमा
तिम्रो डाइटिङ। ह्याप्पी बर्थडे सिस।
नजलाई।
म चाहिँ किन जानु हौ छे।
गिफ्ट चाहिँ बब्बाल छ है सानीको।
के छ हौ?
कस्तो खतरा छ नि।
त्यो काटेको फ्यालै। ह्याप्पी बर्थडे दिदी भनेर
टिस्यु छ।
यहाँ न
अङ्कल गर।
आऊ
ह्याप्पी बर्थडे दिदी भनेर अङ्कल गर।
पक्रिनु न यहाँ।
आऊ, Thank you मेरो भाइ।
ह्याप्पी बर्थडे दिदी।
दिदीकै छेलो।
खाऊ ल सबै हौ।
बुनुले देख्छ भनेर यहाँ झन् केकको उसरी छोपेर ल्याएको। गेस गरेर के छ तिमीलाई गिफ्ट?
ल त बुनो बुनो।
जुत्ता होला नि, तौली लिएर आइज।
जुत्ता चाहिँ त्यति हुन्छ।
जुत्ता यत्रो हुन्छ जुत्ता, दिमाग नै ल।
बुके कस्तो अघि दिनु छैन।
ह्याप्पी बर्थडे सिस।
Thank you. अघि दिनु नि फोटो खिच्थेँ,
कस्तो अफजोस लाउँछ र मलाई म त अब खिच न नि अहिले पनि ल।
अघि दिएको भए अनि फोटो खिच्थेँ नि। अब चाहिँ के अघि बर्थडे। Thank you.
अब यता केक प्याक गर्न आँटेको।
केकमा अब ल्यात्तै बनाउँछ केकलाई।
Thank you sis.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब अर्को हेर न
हुन्छ है।
के हो लु गेस गर।
जुत्ता होला
होला होइन हो, यो त एक महिना हुन आँट्यो हौ आएको पनि।
यस्तो लाग्दै थियो क्या मलाई। अब कस्तो छ त मलाई थाहा छैन फेरि। वा यो के हो? कन्भर्स जस्तो पनि छ, राम्रो छ
मन परेन? तर तिमीलाई साइज हुन्छ कि हुँदैन?
के छ होला?
वाउ यो के हो अरे?
भनेको
भएन भने म छु।
ल कस्तो लाग्यो गिफ्ट?
राम्रै लाग्यो।
खेर जाँदैन होइन।
ल साथीहरू, अब चाहिँ बुनुको बर्थडे नि मनाइसक्यौँ कि त्यही केक मात्रै काटेको, त्यो पनि माम खाइसकेपछि सरप्राइज दिएको बुनुलाई, त्यो पनि टोइलेट गएको थियो नि त, अनि टोइलेटबाट निस्किँदाखेरि नै दिएको। तर एउटा कुरा चाहिँ मैले थाहा पाएँ, यदि कुनै अब कसैलाई सरप्राइज दिनु जुरेकै छ भने नि त्यो जे गरेर पनि जुर्ने रहेछ क्या। म केक लिनु गएको जाने बेलामा बुनु ठिक्क भाइ बोकेर उता दोकान गयो अनि लुकेर गएँ होइन म। अनि त्यतिखेर मलाई दिमाग आयो अनि नानीलाई अब झ्यालबाट ढोकाबाट पस अनि भित्रबाट चुकुल लगाइदिएर झ्यालबाट निस्क भने त्यसै गरेछ। अनि फर्किँदाखेरि पनि त्यो केक अनि बुके सुके सबै बोकेर आएको थिएँ नि त, देखेँ नि देखेछ अब थाहा पाइ त हाल्ने हो भनेको। भरे बुनु त्यहीँ किचनमै थियो होइन, सट्ट आएको बुनुलाई किचनमा देखेँ। अनि फेरि अलिक पछाडि गएँ अनि बुनु चामल झिक्न थाल्यो त्यो ढोकाको चेपमा। अनि म त्यहीँबाट सट्ट मेरो एकैचोटि रुममा आएँ क्या, अनि देखेन। अनि भरे लुगा फेरेर जाँदा पनि थाहा पाएन बुनुले। त्यही भएर सरप्राइज हुनु लेखेको छ या दिनु जुरेको छ भने जे गरेर पनि जुर्ने रहेछ। ल साथीहरू, आजको मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? आशा छ मन पर्यो होला, तर के होइन मेमोरी हुन्छ भनेर राखेको क्या पछिलाई। अचम्म खाँदैछु केक पचाउनुलाई। ल साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। बाई। 10 बजिसक्यो, निन्द्रा लाग्यो। Love you guys.